तपाईले कहिले सोच्नु भएको छ नेपालका गुमेका भूभागहरू फिर्ता ल्याउन सम्भव छ? के चीनले कब्जा गरेको नेपाली भूमि ग्रेटर नेपालको नक्सामा फर्कन सक्छन्? फणिन्द्र नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष, एक यस्तो व्यक्तित्व जसले इतिहासलाई मात्र होइन वर्तमान र भविष्यलाई पनि फरक ढङ्गले हेर्दछन्। आज डिक्लासिफाइडको दोस्रो भागमा उनले नेपालको राष्ट्रियता, चीन र भारतसँग जोडिएको भूमि विवाद र एउटा सनसनीपूर्ण बयान दिएका छन्। नेपालको राष्ट्रगान नै राष्ट्रविरोधी छ। यदि ग्रेटर नेपाल बन्छ भने लालु प्रसाद यादव पनि नेपालका प्रधानमन्त्री हुन सक्छन्। तर के यी कुरा केवल आदर्श हुन् कि वास्तवमै सम्भव छन्? यो अन्तर्वार्ता हेरेपछि तपाईहरूको पनि नेपालबारेको बुझाइ बदलिन सक्छ। पुरा अन्तर्वार्ता हेर्नुहोस्। अब सुरु हुँदैछ डिक्लासिफाइड भाग 2। तपाई तयार हुनुहुन्छ?
नेपालको प्रधानमन्त्री राष्ट्रपति पनि दक्षिणतर्फकै हुने सम्भावना त बेसी भयो।
सम्भावना होइन, 100% उनीहरू नै हुन्छन्।
त्यसो भए यहाँले लालु प्रसाद यादवलाई नेपालको प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
म चाहिँ मानसिक रूपमा तयार
यहाँहरूले चाहिँ चिनकोले कब्जा गरेको भूमि चाहिँ दाबी गर्नु भएन, ग्रेटर नेपालमा हालिदिनु भएन, बरु विवेकशील साझाहरूले चाहिँ नक्सा बनाएर सार्वजनिक नै गरे पनि धेरैले भन्छन् नि, यहाँहरूलाई पनि राष्ट्रघाती भन्छन्।
होइन।
किन त्यस्तो राष्ट्रघात किन गर्नुभएको हजुरहरूले?
विवेकशील साझाले हाम्रो नक्सामा चाहिँ सांस्कृतिक बिम्बहरू राखेको हो। हामीले ब्रिटेनसँग गरेका सन्धि चाहिँ रद्द हुन्छन् भनेर 1950 को सन्धिले भन्यो, होइन? अनि 2013 को सन्धिले पनि नेपालले चाहिँ तिब्बतसँग गरेको सन्धि रद्द हुन्छ भन्यो।
यहाँलाई डिक्लासिफाइडमा स्वागत छ।
धन्यवाद।
यहाँले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सम्हालिरहनु भएको छ, यसको उद्देश्य के हो र कहिलेदेखि सुरु भएको अलिकति बताइदिनुहोस् न।
सक्रियतापूर्वक 2060 सालदेखि हामी निरन्तर यहाँसम्म आइपुगेका छौँ। उद्देश्य चाहिँ अब संस्थाको नाममा ग्रेटर नेपाल जुन जोडिएको छ, यो कसरी ग्रेटर नेपाल प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिले त बिर्सिसकेको विषय सुगौली सन्धि करिब करिब विस्मृतिको गर्भमा पुगिसकेको विषय हो। किनभने सरकारले जुन पाठ्यक्रम निर्माण गरेको छ त्यसमा चाहिँ नेपालको राष्ट्रियता सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, जगेर्ना गर्ने, बचाउने भन्दा पनि राष्ट्रियताका सवालहरूमा मौन रहने जुन प्रवृत्ति अहिलेसम्म विकास भएर आयो, त्यसले गर्दा सुगौली सन्धि अनि ग्रेटर नेपाल, नेपालको नक्सा कस्तो थियो भन्ने बारेमा मानिसहरूले बिर्सँदै गए। अनि त्यसलाई सम्झाउने, यो पुनर्जागरण गर्ने भन्ने उद्देश्यका साथ पनि हामी चाहिँ अब यो मोर्चाको गठन गरेर अगाडि आएका हौँ। उद्देश्य चाहिँ ग्रेटर नेपाल को बारेमा साधारण मानिसहरूलाई एजुकेट गर्ने, विशेष मान्छेहरूसँग छलफल गर्ने अनि उहाँहरूबाट पनि ज्ञान प्राप्त गर्ने, त्यही क्रममा चाहिँ हामी अगाडि बढ्दै गइरहेछौँ।
यहाँले संस्था 60 सालमा दर्ता गर्नुभयो र 60 सालमा जन्मेको मान्छेहरू अहिले मतदाता नामावलीमा नाम चढाएर भोट दिन सक्ने पनि लगभग भइसकेका छन्। धेरै लामो इतिहास छ होइन?
हजुर
स्टिल धेरै मान्छेहरूलाई थाहा छैन ग्रेटर नेपाल भनेको के हो, अलिकति बताइदिनुहोस् न हिस्टोरिक ब्याकग्राउन्ड सहित।
हजुर। अब तपाईँहरू जस्ता अब नागरिक तहबाट अनलाइन टेलिभिजनहरू सञ्चालन गर्नुभएको छ, तपाईँहरू नभएको भए त ग्रेटर नेपालको आज जुन अवस्थामा छ त्यहाँ पुग्नै सक्ने थिएन। किनभने सरकारी मिडियाहरूबाट यसलाई चाहिँ उपेक्षा गरिएको छ पुरै। इन्डियाले सिमाना मिच्यो भने पनि त्यसको प्रतिकार गर्न सक्ने व्यक्तिहरूलाई सरकारी सञ्चार माध्यममा स्थान छैन। प्रतिकार गर्नु पर्यो, तर्क गर्नु पर्यो, छलफल गर्नु पर्यो भन्ने विषयमा उनीहरूको ध्यान नपुगेको हुनाले अनि यतापट्टि प्राइभेट सेक्टरमा जुन तपाईँहरू जस्ता शुभचिन्तकहरूले कुरा उठाइदिनुहुन्छ बेला बेलामा, त्यसैको आधारमा यो कुरा अगाडि बढ्दै गइरहेछ। अब तपाईँले भन्नुभएको कुरा धेरै मात्रामा ठिक यसकारण हो कि यो विषयमा धेरै मान्छेलाई थाहा छैन, होइन?
त्यही त बताइदिनुहोस् न, हो कि त भनेर।
हजुर। अब यो चाहिँ धेरै गहिरो र गम्भीर कुरा पनि छैन। हाम्रो सिमाना जति बेला पूर्वमा यो ब्रह्मपुत्रको छेउ कामरु कामाख्या, त्यस पछाडि पश्चिममा चाहिँ रावी नदीसम्म पुगेको थियो। त्यही बेलामा चाहिँ अङ्ग्रेजहरूसँग लडाइँ गर्ने भनेर 1814 को नोभेम्बर 1 देखि लडाइँ गर्ने भनेर इस्ट इन्डिया कम्पनीले उसको बोर्ड अफ डाइरेक्टर्सले चाहिँ निर्णय नै गरेको हामी पाउँछौँ। त्यो निर्णय गरेर लडाइँ सुरु भइसकेपछि कतिपय ठाउँमा नेपालले जित्यो, कतिपय ठाउँमा ब्रिटिसहरूले जिते। पछिल्लो चरणमा चाहिँ नेपालले चाहिँ अब काठमाडौँबाट चाहिँ त्यति टाढा पठाएको रसद पानी जवानहरू अब हताहत भयो, त्यो हिसाबले चाहिँ सैनिकको सङ्ख्या कम हुँदै गयो। तर अङ्ग्रेज पक्षको चाहिँ अब यातायात व्यवस्था पनि उनीहरूको अलिकति राम्रो, तुरुन्तै अब सैनिकहरू चाहिँ बढाउन सक्ने, हतियारहरू एडभान्स हतियारहरू ल्याउन सक्ने भएको हुनाले त्यो लडाइँमा, पश्चिमपट्टिको लडाइँमा नेपाल हार्यो। हारे तापनि सम्मानपूर्वक यो लडाइँ लम्बिएको भए, लम्ब्याउन सक्ने भए अथवा लम्बिन गएको खण्डमा नेपालले जित्छ भन्ने लागेर उनीहरूले चाहिँ 1815 को मे 15 मा नेपालसँग एउटा शान्ति सम्झौता गरे। अमरसिंह थापा र नेपालपट्टिको सेनानायक त्यति बेलाको त्यहाँको लडाइँको मैदानमा अमरसिंह थापा अनि अङ्ग्रेज पक्षको चाहिँ डेभिड अक्टरलोनी, उनीहरूले एउटा सन्धि गरे। त्यो सन्धिले चाहिँ नेपालको सिमाना, पश्चिमी सिमाना महाकाली नदी त्यति बेलै काम भयो 1815 को मे 15 मा। अब मुख्य लडाइँ त्यहीँ भएको, बाँकी चाहिँ महाकालीदेखि पूर्व यतापट्टि अघि जुन कुरा मैले भने ब्रह्मपुत्र नदीसम्म यी कुनै पनि ठाउँमा अङ्ग्रेज पक्षले जित्न सकेन। मोर्चा खडा गरेर बसेको छ नेपाल पनि, नेपाली सेना पनि, तर उताबाट अङ्ग्रेज पक्षले चाहिँ नेपाली सेनामाथि आक्रमण गरेर उनीहरूलाई नेपालतिर धकेल्न सकेन। अनि नेपाली पक्षले पनि अब आफ्नो मोर्चा सम्हालेर बस्यो, अङ्ग्रेज पक्षलाई चाहिँ दक्षिणतिर धकेलेन, मोर्चा सम्हालेर मात्रै बस्यो, नेपाल सफल भयो त्यसमा। तर जब 1815 को डिसेम्बर 2 मा अङ्ग्रेज पक्षले चाहिँ अर्को सन्धिको मस्यौदा पठायो। मस्यौदा के भन्ने, उनीहरूले सही गरिवरी नेपालले 15 दिनभित्रमा सही गर्नुपर्छ भनेर एउटा ड्राफ्ट, एउटा चाहिँ सन्धिको प्रति पठायो। त्यसमा चाहिँ के लेखेको थियो भने महाकालीदेखि पूर्व टिस्टा नदीसम्मको सम्पूर्ण तराई, मेचीपारीको पहाड र तराई, अनि यतापट्टि चाहिँ काली नदीदेखि पारी नेपालको राजाले कोहीसँग सम्पर्क राख्न नपाउने भन्ने उल्लेख गरेर उनीहरूले चाहिँ सन्धिमा त्यो व्यवस्था गरे। अनि हार्दै नहारेको, लडाइँ नै नभएको, उनीहरूले नजितेको ठाउँ किन छाड्ने भनेर त्यो 1815 को डिसेम्बर 2 मा पठाएको जुन सन्धिको प्रति हो त्यसमा चाहिँ 15 दिनको म्याद दिएको थियो। 15 दिनभित्रमा नेपालले यसमा सही गरेर फिर्ता पठाउनु पर्नेछ भनेको थियो। त्यही कुरामा विवाद भयो, नहारेको ठाउँ कसरी छोड्ने, यत्रो ठाउँ कसरी किन छोड्ने, अनि तराई किन छोड्ने भन्ने विवाद हुँदाहुँदै समय घर्कियो। अनि अङ्ग्रेजहरू फेरि अब नेपालले टेरेन, लडाइँ गर्ने, अब काठमाडौँमाथि नै आक्रमण गर्ने भनेर उनीहरू यता भीमफेदीको बाटो हुँदै आए, भीमफेदीसम्म आइपुगे। अनि त्यतातिर छिटपुट लडाइँ हुँदाखेरि उनीहरूले जिते पनि। अब काठमाडौँ नै हान्ने भन्ने कुरा आइसकेपछि अब एकपटक पराजय भएको हुनाले बाँकी भूभाग बचाउनुको निमित्त पनि अब सुगौली सन्धिमा सही गरिदिने भनेर त्यो गजराज मिश्र भन्ने एकजना अनि अर्को चाहिँ चन्द्रशेखर उपाध्याय भन्ने अर्को एकजनालाई राजप्रतिनिधि मानेर उनीहरूलाई चाहिँ त्यो सन्धिमा सही गर्नलाई अथोरिटी दियो भनौँ न। अनि उनीहरूले चाहिँ मकवानपुर छाउनीमा जहाँ उनीहरूले चाहिँ लडाइँको निमित्त छाउनी खडा गरेका थिए, त्यहाँ अहिले पनि तपाईँ जानुभयो भने त्यो ठाउँमा चाहिँ उनीहरूले ल्याएका तोपहरू उनीहरू फिर्ता लगेनन्, त्यहीँ छोडे, ती तोपहरू अहिले पनि देख्न सकिन्छ होइन। त्यहाँको चाहिँ नगरपालिका छ कि गाविस छ, उसले सुरक्षित गरेर राखेको छ भन्ने सुनिएको छ। यसरी चाहिँ नेपालले बाध्यतापूर्वक सही गरिदियो। सही गरेपछि अब नेपालको सिमाना कति भयो भन्दा तराई एक टुक्रा पनि छैन, अनि पहाड पहाड चाहिँ कति भयो, मेचीदेखि यता काली नदीसम्मको पहाड बाँकी रह्यो। त्यो सुगौली सन्धिमा एउटा धारामा चाहिँ के थियो भने तराई छोडे बापत नेपाललाई प्रतिवर्ष 2 लाख रुपियाँ मुआब्जा दिइनेछ भन्ने थियो। त्यो मुआब्जा चाहिँ अब अङ्ग्रेजहरूले हिसाब गरे, तराईमा जङ्गलै जङ्गल थियो अनि उब्जनी योग्य जमिन भए पनि अब त्यसरी खेतीपातीको प्रचलन कम थियो, औलो लाग्थ्यो, अनि त्यति उब्जनी चाहिँ भएर आफूलाई चाहिँ त्यति फाइदा नहुने, 2 लाख रुपियाँ नेपाललाई तिर्दाखेरि त्यही त्यहाँको उत्पादनले तिर्न नसक्ने भन्ने देखेर उनीहरूले चाहिँ पछि एउटा अर्को पनि उनीहरूलाई आशंका भयो कि हामीले जसरी नेपाललाई दबाएर सन्धि गर्न बाध्य पार्यौँ, यो कुराबाट असन्तुष्ट नेपालले कुनै पनि बेला हामी विरुद्ध युद्ध छेड्न सक्छ, त्यस कारण यिनीहरूलाई अलिकति तराई दिएर चाहिँ थामथुम पार्नुपर्छ भनेर 1816 को डिसेम्बर 8मा अङ्ग्रेज पक्षले नेपाललाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ, तपाईँहरूलाई मन्जुर छ कि छैन भनेर पठाए। दरबारमा छलफल भयो, दरबारले एकदम खुसी साथ हुन्छ भन्यो। अनि कोशीदेखि राप्तीसम्मको तराई चाहिँ 9 महिना करिबपछि हामीले फिर्ता पायौँ। 1816 डिसेम्बर के अरे मार्च 4मा नेपालले चाहिँ बाध्य भएर सुगौली सन्धिमा सही गरेको। अनि मार्च 4 पछि अब मार्चलाई 4 भएपछि मार्च पनि गनौँ, March, April, May, June, July, August, September, October, November, December चाहिँ 8 हो। भनेपछि 9 महिना, ठ्याक्कै 9 महिनापछि उनीहरूले चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरे। अनि नेपालले एउटा ब्लन्डर के गर्यो भने त्यो जुन तराई लिए बापत प्रति वर्ष 2 लाख रुपियाँ दिने भन्ने कुरा छ नि, अनि त्यो त्यति तराई फिर्ता गरेपछि त्यो पैसा दिइने छैन भनेर पनि लेखेको छ। तर नेपालले के गर्नुपर्थ्यो भने अरू बाँकी तराई छ, राप्तीदेखि कालीसम्मको तराई छ, कालीदेखि उता सतलज नदीसम्मको अझ पूर्व पश्चिमसम्मको छ, यतापट्टि चाहिँ टिस्टाभन्दा पारीसम्मको पनि जमिन तराई छ। त्यसका निमित्त कमसेकम 50,000 रुपियाँ चाहिँ बाँकी राख्नुपर्छ मुआब्जाका लागि भन्ने कुरा गरेर त्यसमा चाहिँ सहमति गर्न सकेको भए हाम्रो प्लस पोइन्ट हुन्थ्यो। उनीहरूले अलिकति जमिन फिर्ता गरे, पैसा दिँदैनौँ भने त्यतिकै सिद्धियो। अनि यो क्रम चाहिँ चल्दै गयो। 1857मा त्यहाँ सिपाही विद्रोह भयो इन्डियामा। त्यति बेला इन्डिया के भन्ने लखनऊको विद्रोह भनेर चाहिँ भनिन्छ। त्यसमा जङ्गबहादुरले सघाएर चाहिँ ब्रिटिसहरूलाई अब विजयी बनाइदिए बापत राप्तीदेखि कालीसम्मको भनौँ न, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अहिलेको हिसाबमा 4वटा जिल्ला, त्यो 4वटा जिल्ला फिर्ता गरिदियो। त्यो फिर्ता गर्दाखेरि एउटा मान्छेलाई के भ्रम परेको छ भने त्यो त अङ्ग्रेजले नेपाललाई दिएको भन्ने छ, त्यो दिएको होइन। त्यो सन्धिमा प्रष्ट रूपमा के लेखेको छ भने पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस एम्पायरमा गाभियो र त्यही जमिन हामीलाई लडाइँमा सहयोग गरे बापत हामीले उपहार स्वरूप फर्काइदिएका छौँ भनेको छ। त हाम्रो जमिन नै हामीले लिए फिर्ता पाएको हो कि एक इन्च जमिन अरू कुनै पनि हामीलाई फिर्ता दिएन उपहार स्वरूप भनेर चाहिँ। अब नेपालको सिमाना चाहिँ बल्ल बेची र कालीमा भनौँ न एक तह पुरा भयो। अनि अब अङ्ग्रेजहरूले छोडे। 1947 अगस्त 15मा इन्डिया बनाए, अगस्त 14मै पाकिस्तान बन्यो। अनि त्यो बनेको चाहिँ फेरि अङ्ग्रेजहरूलाई धपाएर बनेको होइन, अङ्ग्रेजले इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा एक्ट चाहिँ ब्रिटिस पार्लियामेन्टबाट पास गरेको थियो 1947 को जुलाई 18मा। त्यसैको आधारमा 14 अगस्तमा इन्डिया बन्ने, पाकिस्तान चाहिँ के अरे 14 अगस्तमा पाकिस्तान बन्ने, 15 अगस्तमा इन्डिया बन्ने भन्ने कुरा भयो र बन्यो। र त्यो सन्धिमै त्यहाँ उनीहरूले के लेखेका छन् भने हामी पहिले यहाँ आउँदाखेरि यहाँको राजनीतिक अवस्था भनेको जियोपोलिटिक्सको स्थिति जे थियो त्यही अवस्थामा छोडेर जाँदैछौँ भनेपछि उनीहरू आउँदाखेरि त हाम्रो सिमाना पूर्वमा चाहिँ ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्म थियो। भनेपछि त्यो इन्डिया इन्डिपेन्डेन्स एक्टले पाकिस्तान र इन्डिया मात्रै बनाएन कि नेपालको जमिनलाई पनि स्वतन्त्र गर्यो। तर राणाहरू चाहिँ जानिया थिए, एकपक्षीय थिए। अनि अङ्ग्रेजहरूले जमिन फिर्ता लैजाऊ भन्दाखेरि पनि उनीहरूले चाहिँ अब विभिन्न बहानाबाजी गर्दै लिएनन्। पछि एकजना राणाजीले चाहिँ महात्मा गान्धीलाई सोध्न पठाए। तुलसी मेहर श्रेष्ठ भन्ने गान्धीका चेलाले चाहिँ गएर सोधे, यो जमिन हामी फिर्ता लिन चाहन्छौँ, तपाईँहरूको धारणा के छ भन्दाखेरि महात्मा गान्धीले बडो चलाखीपूर्वक तपाईँहरू लिन सक्नुहुन्छ लिनुहोस्, तपाईँहरूको जमिनमा हाम्रो लोभ छैन, तर यहाँका जनताले चाहिँ अङ्ग्रेज विरुद्धको लडाइँमा जेल नेल भएका छन्, उनीहरू डराउँदैनन्, भोलि तपाईँहरूले यो जमिन लिएपछि राणाहरूको शासन त एक दिन पनि रहँदैन भन्ने किसिमको कुरा गरिदियो। त्यस पछाडि राणाहरूलाई के भयो भने यो जमिन लिने हो भने त हाम्रो शासन नरहने रहेछ। अनि उनीहरूले अब आफ्नो पारिवारिक स्वार्थ हेरे, अनि उनीहरूले हामी लिँदैनौँ भने त्यो थाती रह्यो। यो जमिन लिने विषयमा कुरा चाहिँ बेला बेलामा हुँदै गयो। 1919मा चन्द्र शमशेरले 1914-15मा हामीले चाहिँ प्रथम विश्वयुद्धमा सहयोग गरे बापत हामीलाई जमिन चाहिन्छ भनेर त्यहाँको भाइसरा समक्ष मागे। मागेपछि भाइसराले के भन्यो भने जमिन दिँदैनौँ, जमिनको सट्टामा प्रति वर्ष 10 लाख रुपियाँ दिन्छौँ भने। चन्द्र शमशेरले पैसा नै लिए।
जुद्ध शमशेरको बेलामा पनि त्यही कुरा भयो। दोस्रो विश्वयुद्धमा सघाए बापत हामीलाई जमिन चाहियो भन्दाखेरि अर्को 10 लाख रुपियाँ थपिदियो। अब यता नेपालमा राणाहरूको विरुद्धमा आन्दोलन भइरहेको थियो, उता अङ्ग्रेजहरूले इन्डिया छाड्ने भनेपछि अब कसरी एक हुने भन्ने विषयमा कुरा चलिरहेको थियो। अनि दार्जिलिङबाट डम्बरसिंह गुरुको नेतृत्वमा 1946मा एउटा प्रतिनिधिमण्डल आयो, हामी नेपालसँग मिल्न चाहन्छौँ अनि पहिलो जमिनलाई लिने अनि राणा विरुद्धको आन्दोलन त हामी एक रातमा सिद्धाइदिन्छौँ भनेर भनेको थियो उनीहरूले। तर त्यो कुरा राणाहरूले मानेनन्, हामी पछि खबर गर्छौँ भने अब खबर केही पनि गरेनन् र यसरी एउटा अवसर गुम्यो। तर 47 को अगस्त 15मा इन्डिया बनेर गइसक्दाखेरि हामीले इन्डियन इन्डिपेन्डेन्स एक्टबाटै त्यो जमिन पाउनुपर्ने, त्यसबाट चाहिँ हामीले पाएनौँ, इन्डियाले कब्जा गर्यो सबै जमिन। ऊ आफू 90 वर्ष उपनिवेशवाद विरुद्धमा लडेको, उपनिवेशवाद विरुद्ध लडेको, ब्रिटिसहरूलाई धपाएको भन्ने गौरव गर्ने त्यो शक्तिले चाहिँ हाम्रो जमिनलाई आफू स्वतन्त्र भएर उपनिवेश बनायो। किनभने इन्डिया भनेर त हामीले हेऱ्यौँ भने 565वटा राज्यहरू थिए त्यो बेलामा ब्रिटिसले शासन गर्दाखेरि, त्यसमध्ये 13वटाबाट पाकिस्तान बनाएको छ, बाँकी 552वटाबाट इन्डिया बनाएको छ। अनि हामीले पनि जमिन पाएको, हामीले चाहिँ हाम्रो जमिनलाई उसले कब्जा गर्यो। तर 1950 को जुलाई 31मा Nepal India peace and friendship treaty भन्ने सन्धि भयो। त्यसमा इन्डियाले पनि सही गरेको छ, नेपालले पनि गरेको छ। त्यसको धारा 8मा के भनियो भने नेपाल र ब्रिटिसको बिचमा, ब्रिटेनको बिचमा आजभन्दा पहिले जति पनि सन्धि भएका छन् ती सबै रद्द हुन्छन् भनेर भन्यो। त्यो अल शब्द परेको छ। सुगौली सन्धि त हामीले ब्रिटेनसँग गरेको, रद्द भयो। रद्द भएपछि त जमिन हाम्रो हुनु पर्यो। हामीले उठाएको प्रश्न पनि यही नै हो, किनभने सन्धिमा सही गऱ्यौँ अनि जमिन नेपालको भयो, तर जमिन चाहिँ दिएनौ, सन्धिमा मात्रै दिएको छ भन्यो। फेरि त्यसको 3 महिनापछि जुलाई 31 पछाडि, जुलाईपछि अगस्त, सेप्टेम्बर, अक्टोबर 30 तारिकमा नेपाल र ब्रिटेनको बिचमा सही भयो, सन्धि भयो अर्को। त्यो सन्धिको धारा 8मा पनि सुगौली सन्धि रद्द गरिएको छ भनेको छ। नेपाल र ब्रिटेन त झन् सुगौली सन्धिकारी पक्ष, अनि यसरी चाहिँ सुगौली सन्धिकारी पक्षले नै सुगौली सन्धि अस्तित्वमा छैन भनेपछि अनि यो जमिन चाहिँ हामीले यो लिगल आधारमा खोज्यो भने हामीले पाउँछौँ भन्ने लागेर अनि हामी ग्रेटर नेपाल अभियान सुरु गऱ्यौँ। र ग्रेटर नेपाल भनेको चाहिँ सुगौली सन्धिमा गुमेको जमिन सुगौली सन्धि समाप्त भइसकेपछि प्राप्त हुनुपर्छ भन्ने माग दाबी नै ग्रेटर नेपाल हो।
यो ग्रेटर नेपालमा कहाँदेखि कहाँसम्मको जमिन नेपालमा पर्छ अलिकति क्लियर बताइदिनु न, यो भौगोलिक क्षेत्रको नामसहित पूर्व पश्चिम उत्तर दक्षिणको।
हजुर, आज तपाईँले मलाई अब यस विषयमा पनि यसरी कुरा हुन्छ भन्ने जानेको म नयाँ म्याप लिएर आउँथेँ, अनि ओखलै भन्नु पऱ्यो। यो चाहिँ समुद्रगुप्तको पालामा त्यहाँको अभिलेखमा नेपालको सिमाना चाहिँ पूर्वमा कामरु कामाक्षासम्म हो भन्ने कुरा उल्लेख पाइन्छ र इन्डियन पत्रकारहरूले पनि नेपालको सिमाना यहीँसम्म हो भनेर भनेका छन्। यो बिचमा म तपाईँलाई एउटा चाहिँ महत्त्वपूर्ण कुरा, किनभने त्यसले धेरै एउटा बिम्ब बनेर रह्यो अनि एउटा चाहिँ चित्र जस्तो बन्यो। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने माधव घिमिरेको गीत हो नि। त्यो गीतले चाहिँ जनमानसमा यस्तो प्रभाव पार्यो, कहाँसम्म भन्दाखेरि पूर्वमा टिस्टा, पश्चिममा काँगडा। तर वास्तवमा चाहिँ पूर्वमा टिस्टाभन्दा पनि धेरै किलोमिटर टाढा ब्रह्मपुत्रसम्म।
यहाँले जेल ब्रेक गरे जसरी नै ब्रेक गरिदिनु भयो त्यो बिम्ब नै।
हजुर हजुर। अनि उता यो काँगडाभन्दा पनि अझै पश्चिम रावी नदीसम्म चाहिँ नेपालको सिमाना रहेछ भन्ने कुरा। फेरि धेरैलाई एउटा कुरा के थाहा रहन्छ, दक्षिणतर्फ म भन्दैछु, दक्षिणतर्फ चाहिँ गङ्गा नदीदेखि उत्तरसम्म हो।
अनि दक्षिणतर्फ पनि थियो होला नि त फेरि।
यो विषयमा अब विवाद त के भन्ने, अब हामीले अध्ययन गर्दै जाँदा अनि त्यो तराईतिरको कुरा गर्दाखेरि चाहिँ सुगौली सन्धिभन्दा 3 वर्ष अगाडि 1812मा नै नेपालसँग अङ्ग्रेज र नेपालको बिचमा सन्धि भएको रहेछ। त्यो सन्धिमा चाहिँ तिरहुत र चम्पारण भन्ने दुईवटा विशाल जिल्ला जुन पहिले नेपालको अधीनमा थियो, ब्रिटेनसँग चाहिँ नेपालले अब के लियो अथवा के दियो थाहा छैन, त्यो जमिन चाहिँ ब्रिटेनको अधीनमा गएछ। तर हामीले त्यसलाई पनि आफ्नो नक्सामा राखेका छौँ, किनभने अहिलेको इन्डिया नै उसँग लडेको भए एउटा कुरा हुन्थ्यो। हेर्नु, महाकाली पारी हामी त अङ्ग्रेजसँग लडेको हो नि। अङ्ग्रेज त उपनिवेशवादी शक्ति हो, सात समुद्र पारीबाट आएको, ऊ फर्केर पनि गइसक्यो। तपाईँ र मेरो बिचमा एउटा सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार तपाईँले मलाई दिनुपर्ने केही रकम मलाई नदिएर उहाँलाई दिनुभयो भने अन्याय भएन? हाम्रो जमिन त हामीले पाउनुपर्ने, कि यो नेपालकै हो भनेर चाहिँ नेपालले चाहेको बखत दिन पाउने भनेर चाहिँ आउनु हुनुपर्थ्यो सम्झौता, तर भएन। अनि यसरी दक्षिणतर्फ चाहिँ गङ्गाको किनार उत्तरी मैदानसम्म, त्यो चाहिँ गण्डकी नदीदेखि पुरै कोशी नदीले छोएकोसम्म जुन जुन नदीहरू चाहिँ गण्डकीदेखि पूर्व गङ्गामा मिल्छन् ती सबै क्षेत्र नेपालका हुन्।
यहाँले जारी गर्नुभएको ग्रेटर नेपालको नक्सा चाहिँ प्रति वर्ष बढेको बढे गइरहेको छ र यसको यो रिसर्चको आधार चाहिँ के हो, वैज्ञानिक आधारहरू के के छन्, दस्तावेजहरू के के छन्, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, एउटा कुरा चाहिँ मैले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। त्यो माफी कसरी माग्छु भने म नेपाली साहित्यको विद्यार्थी, एमए मैले नेपालीमा गरेको, मैले क्याम्पसमा पनि नेपाली साहित्य नै पढाएँ। अनि म ग्रेटर नेपालको इस्युमा लागेको चाहिँ पश्चिमको किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने गीत नै हो। त्यहाँसम्म पुगेका थियौँ भने के भयो भनेर मलाई खोजी गर्न मन लाग्यो। मैले इतिहास त पढेको होइन। अनि खोजी गर्ने क्रममा यस्तैमा चाहिँ यता नेपालमा चाहिँ जब 2046 सालको आन्दोलन भयो, ठिक त्यति नै बेला उता दार्जिलिङमा पनि सुभाष घिसिङले त्यो गोर्खाल्यान्ड आन्दोलनका निमित्त लडिरहेका थिए। अनि उनले चाहिँ एउटा भाषणमा के भन्यो भने 1950को Nepal India peace and friendship ट्रिटीको article number 8 का आधारमा दार्जिलिङ नेपालको हो, नेपालले लियो भने उसकै हो विधिवत रूपमा, इन्डियाको होइन। नेपालले लिँदैन भने इन्डियाले लिन सक्छ, तर इन्डियाले लिँदाखेरि इन्डियाको संविधान अनुसार इन्डियामा मिलाउनुपर्छ। इन्डियाको संविधान अनुसार त्यो जमिन इन्डियामा छैन। अब इन्डियामा मिलाउनुको निम्ति के हुनुपर्छ भने सुगौली सन्धि जस्तै अर्को सन्धि इन्डियासँग नेपालले गरेको हुनुपर्छ अथवा इन्डियाले नेपालसँग गरेको हुनुपर्छ, यो जमिन अब इन्डियामा भयो भनेर। त्यो त अब कसैले गर्दैन होला। भोलि गोर्खाल्यान्ड इन्डियाले देला, शक्तिशाली मुलुक हो, हाम्रो केही पनि लाग्दैन। तर यसको लिगल कुरा जुन छ त्यो असंवैधानिक हुन्छ त्यो। अनि त्यो कुरा उहाँको जुन कुरा आयो नि, यो चाहिँ 1950को Nepal India peace and friendship ट्रिटीको article number 8 को आधारमा चाहिँ नेपालको जमिन हो भनेपछि म त्यहाँबाट चाहिँ अनि एक सूत्रीय रूपमा ग्रेटर नेपाल आन्दोलनमा अगाडि बढेँ। यो हाम्रो रहेछ, अब हामीले प्राप्त गर्नुपर्छ भन्ने दिशामा।
यो त्यो त मोटिभेसन भयो, तर यो रिसर्चको आधार के हो, वैज्ञानिक कारणहरू
हजुर, होइन, रिसर्चको आधार चाहिँ हाम्रो एउटा आधार त 1947को जुलाई 18मा जुन ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट पास गर्यो, त्यो एक्ट एउटा आधार हो। त्यसको आधारमा पनि हाम्रो जमिन स्वतन्त्र भएको हो। अर्को 1950को नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल नम्बर 8, त्यसले सुगौली सन्धि रद्द गरेको छ भनेर दुवै थरले सही गरेका छन्। अनि अर्को 1950को अक्टोबर 30 तारिकमा नेपाल र ब्रिटेनको बिचमा सन्धि भएको छ, त्यो सन्धिको धारा 8ले पनि सुगौली सन्धि रद्द गरेको छ। अनि यसले सुगौली सन्धिभन्दा पहिलेको नेपाल त यसले कायम गर्यो। त्यो कायम गर्ने क्रममा हाम्रो पहिलो चाहिँ ध्यान केमा गयो भने पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको छौँ भन्नेमा गयो। पूर्वमा टिस्टासम्म, पश्चिममा काँगडासम्म।
भनेपछि यसमा वैज्ञानिक आधार छैन।
होइन,
यहाँले त अब एउटा म्यापमा स्केलको नक्सा जारी गर्नुभएको छ, त्यो बनाउनको लागि त सर्वे गर्नुपर्ने होला, इन्जिनियरहरू चाहिने होला, यहाँ त साहित्यको विद्यार्थी कसरी बनाउनु भयो त्यो नक्सा, त्यो बताइदिनुहोस् न भनेको।
यो विषयमा होइन, म यो विषयमा यहाँलाई क्लियर गर्छु। यो हामीले चाहिँ सुगौली सन्धिलाई हेरेर यस्तो हुँदो रहेछ भनेर म्याप बनाएको होइन। अङ्ग्रेजहरूले सुगौली सन्धिभन्दा अगाडि नेपाल कस्तो थियो भन्ने छिटपुट नक्साहरू बनाएका छन्। त्यो नक्सालाई आधार मानेर उनीहरूले 1812मा भएको सम्झौता अनुसार नेपालको चाहिँ तराई गङ्गासम्मको मैदान भन्ने कुरालाई उनीहरूले आफ्नो नक्सामा हालेनन्, उनीहरूले बनाएको नक्सामा। त्यसै गरी उनीहरूले चाहिँ सतलज नदीसम्मको नक्सा अधिकांशले बनाएका छन्, एक दुईजनाले चाहिँ रावीसम्मको बनाएका छन्। उनीहरूले बनाएको नक्साका आधारमा त्यो अस्पष्ट भएको हुनाले हामीले चाहिँ सुगौली सन्धिको आधारमा हामीले थपघट गरेका हौँ। र यसो गर्दाखेरि चाहिँ मैले त जान्ने कुरा भएन। यो नापी विज्ञहरू बुद्धिनारायण श्रेष्ठ अनि इतिहासविद हुनुहुन्थ्यो चेतनरजङ हिमाली, उहाँहरू दुईजना र म बसेर पहिलो पटक चाहिँ नक्सा बनेको हो। बुद्धिनारायण श्रेष्ठ त यो विषयमा ज्ञाता नै हो। उहाँले सिसा कलमले कोरेर ल यहाँसम्म हो भनेर चाहिँ पहिलो पटक नक्सा बनाएको थियो।
उहाँले सिसा कलमले कोरेर साइन्टिफिक तरिकाले बनाउनु भयो कि कुनै ल्याबमा गएर कम्प्युटरमा फोटोसप गरेर बनाउनु?
होइन, हामीले चाहिँ के गर्यौँ भने अहिले इन्डियाको जति पनि नक्साहरू छन्, स्टेट वाइज छन्, ती सबै स्टेटलाई चाहिँ कम्प्युटरमा राखेर अङ्ग्रेजको पालामा बनेको नक्सा र अहिले चाहिँ इन्डियाले बनाएको नक्सामा कति फरक छ भन्ने कुरालाई ट्याली गरेर त्यसरी बनाएको छ। यो चाहिँ हावाझाडले यहाँदेखि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म मुखले भनेर बनाएको होइन।
अलिकति हामी
तर फेरि माधवजी, म एउटा कुरा तपाईँलाई के भन्छु भने हामीले म्यापमा के लेखेका छौँ भने म्याप not in scale भनेका छौँ हामीले, होइन? यो एउटा इन्टेलेक्चुअल एक्सर्साइज हो, अभियानका निमित्त निकालिएको नक्सा हो। किनभने त्यो अब आधिकारिक त हामी यसलाई भन्दैनौँ, स्केलमा छैन।
स्केलमा छैन त्यसो।
तर के भने कस्तो थियो के थियो भन्ने कुराको चाहिँ यथातथ्य त्यसमा प्रस्तुत गर्न खोजिएको छ।
तिब्बत केही समय अगाडि स्वतन्त्र राज्य थियो, त्यतिखेर नेपाल र तिब्बतको राम्रो रिलेसन छ भनिन्छ अहिले पनि। र जब चीनले तिब्बतलाई कब्जा गर्यो त्यस पछाडि उत्तरतर्फको भूमि पनि चीनले कब्जा गर्यो नेपालको भनेर धेरैले आलोचना गर्ने गर्नुभएको छ।
हजुर।
ब्रह्मपुत्रदेखि तलतिरको भाग चाहिँ नेपालको हो, सिगात्सेदेखि मानसरोवरसम्म नेपालले हकभोग गर्दै आएको स्थान हो भनेर धेरैले भन्नुहुन्छ। यहाँले चाहिँ आफ्नो ग्रेटर नेपालमा त्यो नक्सा चाहिँ किन समावेश गर्न नसक्नु भएको?
माधवजी, यता जुन अहिले हामीले बनाएको नक्सा छ त्यो नक्सामा 1790तिर मात्रै महाकाली नदीसम्म पुगेको नेपाल, पाल्पा त अझ बढी धेरै पछि गाभिएको। सुगौली सन्धिभन्दा अगाडि नेपाल जहाँसम्म पुगेको थियो त्यहाँ जमिन नै अकुपाई गर्दै जमिन एक गर्दै बसेको हो। तर तिब्बतपट्टि पछिल्लोचोटि जङ्गबहादुरले लडाइँ गरे। त्यो अघि तपाईँले भन्नुभयो नामहरू 6वटा जिल्ला छन् सिगात्से लगायतका। ब्रह्मपुत्र नदीसम्म त पुग्छ कि पुग्दैन थाहा भएन, तर चाहिँ निकै ठुलो भूभाग नेपालले जितेको हो। अनि त्यो चाहिँ 10,000 रुपियाँ प्रति वर्ष लिने गरी त्यहाँ केही समय पनि नबसिकन नेपाल फर्कियो। उनीहरूले के भने त्यो जमिन बापत पैसा तिरे हरेक वर्ष। अनि जब 2013 सालमा नेपाल र चीनको बिचमा सम्झौता भयो एउटा, त्यस पछाडि त्यो पैसा दिन छाड्यो। दिन छाड्यो भन्नाले राजा महेन्द्रले के भनेछन् भनेदेखि हामी कसैको जमिन उपनिवेशमा राख्दैनौँ हामी भनेपछि अनि त्यो चाहिँ उसले पैसा पनि दिन छाड्यो, जमिन उसको हातमा गयो। अनि नेपालले औपचारिक रूपमा दाबी परित्याग गरेको हुँदा अनि फेरि त्यसमा उनीहरूले चाहिँ नेपालले हकभोग पनि नगरेको जमिन बापत पैसा दिएको 10,000 रुपियाँ प्रति वर्ष, त्यो कारणले त्यो जमिन चाहिँ हामीले ग्रेटर नेपालको नक्सामा राख्न सकेनौँ, किनभने नेपाल सरकारले औपचारिक रूपमा नै त्यो दाबी परित्याग गर्यो,
त्यो त दक्षिणतर्फ, पूर्व, पश्चिमतर्फ पनि दाबी त गर्न सकेको छैन नि त।
तर दाबी परित्याग पनि गरेको छैन। हामीले बारम्बार उठाएका छौँ,
नेपाल सरकारमा कोही मान्छे होला, कोही व्यक्ति होला नि, तर नेपालको भूमि त एज अ नागरिक पनि यहाँले दाबी त गर्न सक्नुहुने भयो।
हामी त दाबी गरिरहेछौँ। मैले त 2019मा म संयुक्त राष्ट्रसङ्घ जेनेभामा गएर मैले बोलेँ, हाम्रो जमिन यति इन्डियाले कब्जा गरेको छ भनेर।
चीनतर्फको चाहिँ किन नगरेको? जस्तै कतिपय दस्तावेजहरू के पनि भेटिन्छन् भने नेपाल सरकारले गुठीलाई, विभिन्न सङ्घ संस्थाहरूलाई त्यो बेलामा उत्तरीतर्फको भूमि पनि दान गरेको पनि देखिन्छ। अब आफ्नो भूमि नभइकन दान गर्ने कुरो त भएन।
भएन।
अब यहाँहरूले चाहिँ चीनकोले कब्जा गरेको भूमि चाहिँ दाबी गर्नु भएन, ग्रेटर नेपालमा हालिदिनु भएन, बरु विवेकशील साझाहरूले चाहिँ नक्सा बनाएर सार्वजनिक नै गरे पनि धेरैले भन्छन् नि, यहाँहरूलाई पनि राष्ट्रघाती भन्छन्।
होइन,
किन त्यस्तो राष्ट्रघात किन गर्नुभएको हजुरहरूले?
विवेकशील साझाले हाम्रो नक्सामा चाहिँ सांस्कृतिक बिम्बहरू राखेको हो। अनि 2019 सालतिर नेपाल र चीनको बिचमा सीमा सन्धि भयो। त्यो सीमा सन्धिबाट नेपाललाई चाहिँ 300-400 जति स्क्वायर किलोमिटर जमिन बढी प्राप्त भयो भनेर चाहिँ बुद्धिनारायण श्रेष्ठले नेपालको सिमाना किताबमा लेख्नुभएको छ होइन। हामीले चाहिँ मुखको कुरा गर्नु भएन कि तथ्यलाई ध्यान दिनु पर्यो।
तथ्य त नेपालको नक्सा त संविधानमै पास भएको छ त, त्यो भनेको त छोडेकै भयो नि होइन र? दक्षिणतर्फ पनि नेपाल सरकारको कुरा यहाँहरूले मान्ने हो भने
हजुर,
संविधानमा त नक्सासहित व्याख्या भएको छ,
संविधान, नेपालको संविधानमा नेपालको नक्साको बारेमा उल्लेख छैन, त्यो चौहद्दीको बारेमा उल्लेख गरेको छैन।
किन छैन नक्सा?
यही त गजबको कुरा छ त।
यो लिपुलेक कालापानीहरू पछि थपे होइन र?
हो
अनि त्यहाँ त अपडेट भएको छैन नि त दक्षिणतर्फको त।
होइन, त्यहाँ त गयो तर सुस्ता त अपडेट भएको छैन। नेपाल सरकारको कुरा गर्ने हो भने धेरै कुराहरू चाहिँ
त्यही त दाबी त दक्षिणतर्फ पनि गरेका छैन र उत्तरतर्फ पनि गर्न सकेका छैन।
गरेका छैन, गर्न सकेका छैन।
अब ग्रेटर राष्ट्रवादी मोर्चाले उत्तर दक्षिण पूर्व पश्चिम सबैको नक्सा अपडेट भएको कहिले गर्छ त्यो काम चाहिँ?
तर हामीले चाहिँ हजुर, हामीले पछिल्लोचोटि करिब 6 महिना अगाडि पूर्वमा नगरकट्टादेखि पनि अझै पूर्व ब्रह्मपुत्र नदीसम्म, कामाहरू कामाख्यासम्म र पश्चिममा चाहिँ रावीसम्म, दक्षिणमा गङ्गाको उत्तरी मैदानसम्म हामीले गऱ्यौँ होइन। हामी अझै पनि खोजीमा छौँ, किनभने पहिले के हुन्थ्यो भने पहाडी राज्यहरूको चाहिँ तराईमा जमिन हुन्थ्यो, त्यो खोजी भइरहेछ अहिले पनि। डोटीको राज्यको चाहिँ अझै पनि हामी खोजी गरिरहेको छौँ कहाँसम्म तराई थियो भन्ने कुरा। त्यो खोज्ने क्रममा फेरि पनि प्राप्त गर्न सकिन्छ। र हामीले चाहिँ के भने इन्डियासँग नभएर हामीले चाहिँ ब्रिटिस इन्डियासँगको कुरा गरेको। ब्रिटिस इन्डिया भनेको चाहिँ उपनिवेशवादी शक्ति हो, उसले भनेको कुरालाई हामीले मान्नुपर्छ भन्ने छैन। ऊ त फेरि छोडेर पनि गइसक्यो। छोडेर जाँदाखेरि अब भोलि चाहिँ विवाद बढ्दै गयो भने मध्यस्थकर्ताको रूपमा बेलायतलाई बोलाउन सकिन्छ। तर यहाँ त अहिले के छ भन्नुहुन्छ भने यो त हाम्रो कुरा भयो, यो लिपुलेखकै विषयमा आज यत्रो वितण्डा भइरहेछ भने अनि ग्रेटर नेपालको विषयमा नेपाल सरकारले चाहिँ बेलायतलाई बोलाउला भनेर त आशा गर्न सकिँदैन।
हामी त्यसमा फेरि जाउँला, त्यसमा हामी फेरि जाउँला। उत्तरीतर्फको भूमि यहाँहरूले खोज्ने कि नखोज्ने?
खोज्ने होइन, कहिले खोज्नुहुन्छ भन्ने कुरा भएन।
कहिले खोज्नुहुन्छ?
मैले तपाईँलाई मेरो आफ्नो कुरा प्रष्ट भनिसकेँ। जङ्गबहादुरको पालामा त्यहाँसम्म हामी पुगेको हौँ पछिल्लोचोटि। प्रति वर्ष 10 लाख 10,000 रुपियाँ लिने भनेर जमिन छोडेर नेपाल आयो। त्यहाँ उसले आफ्ना पालो पहरा पनि राखेन। अनि 2013 सालसम्म 10,000 रुपियाँ उसले बुझाइरहन्थ्यो तिब्बतले। 13 सालमा सन्धि भयो। सन्धि पछाडि चाहिँ राजा महेन्द्रले हामी उपनिवेशमा जमिन राख्दैनौँ, तपाईँले हामी त्यो वर्षको 10,000 रुपियाँ पनि हामी लिँदैनौँ भनेपछि त्यो जब देशको चाहिँ राज्यले नै त्यसलाई छाड्छ, त्यही अब त्यस्तै रूपमा चाहिँ सुगौली सन्धिमा गुमेको जमिन नेपालले छाडेको छैन। नेपालले छाड्ने भए नेपालले क्वेसन गर्नुपर्थ्यो। 1950 को जुलाई 31 तारिकमा भएको Nepal peace and India peace and friendship ट्रिटीको article 8 ले सुगौली सन्धि रद्द गर्यो भनेपछि त्यो जमिन हाम्रो हुनुपर्छ, यो चाहिँ तपाईँहरूले चाहिँ किन सही गर्नुभयो भन्ने ठाउँ त बाँकी नै छ। त्यो ठाउँमा चाहिँ इन्डियाले भन्नु पर्यो यो मिस्टेक हो हाम्रो भनेर। अनि सुगौली सन्धिको रेटिफिकेसन हुनु पर्यो, हेर्नुहोस् एक अर्को पटक अनुमोदन हुनु पर्यो। अङ्ग्रेजसँग भएको थियो, बेला इन्डियासँग पनि भयो गयो। त्यस पछाडि अनि उपनिवेशवादलाई मुक्त गर्ने विषयमा 1960 मा हेर्नु डिकोलोनाइजेसन भन्ने एउटा चाहिँ प्रस्ताव पारित भयो, 1514 नम्बर हो त्यसको संयुक्त राष्ट्रसङ्घको। त्यसले चाहिँ संसारभरिका उपनिवेश समाप्त हुनुपर्छ, कसैले पनि उपनिवेश राख्न पाउँदैन भन्ने भयो।
राजा महेन्द्रले छोडिदिए भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि छोड्दैन त त्यो भूमि?
त्यो त तपाईँले भनेको प्रश्न गम्भीर छ होइन, तर के भने राज्यले हामी अर्काको जमिन उपनिवेशमा राख्दैनौँ, किनभने एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने त्यो जमिनमा हजुर
त्यस्तो हो भने त राज्यले काठमाडौँ मात्रै राखेर या गोर्खा मात्रै राखेर सबै छोडिदिए भइहाल्यो नि त,
त्यस्तो कहाँ हुन्छ, त्यतापट्टि तपाईँ नजानुहोस् न, भएन।
होइन? त्यो त कुतर्क भयो नि त यहाँहरूको।
कसरी तर्क भयो त्यो? किन एक त्यहाँ कब्जा गरेर त्यहाँ जितेर एक दिन पनि उसले चाहिँ शासन गरेर बसेन नेपाल। यति पैसा पाउने पैसा बुझ्यो बसिराख्यो। त्यो मिस्टेक त राजा महेन्द्रबाट भएको छ। हामी इतिहासमै फर्केर जाने हो भने
अब नखोज्ने,
अब समय आउँछ,
पछि खोज्न पनि सक्नुहुन्छ।
सकिन्छ।
यहाँले बनाउनु भएको नक्सा बालेनलाई पनि प्रयोग गरिदिनु भयो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि प्रयोग गरिदिनु भयो, यहाँलाई खुसी लाग्यो होला है?
हजुर हजुर, एकदम खुसी। इन्डियामा नरेन्द्र दामोदर दास मोदीले उनीहरूको चाहिँ नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि त्यसको जवाफमा बालेन शाहले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नै विकास गरेको यो टिस्टा र काँगडा भएको हो। त्यो चाहिँ यो पछिल्लो होइन कि त्योभन्दा ठिक अघिल्लो नक्सा उहाँले राख्नुभयो। यो टिट फर ट्याट गर्नुभयो, संसारभरि समाचार आयो। मलाई यो नक्सा फणीन्द्र नेपालको नेतृत्वमा बनेको हो भन्नु पर्दैन, ग्रेटर नेपाल भन्ने कुराको प्रचार प्रसार हुनु नै हाम्रो निमित्त चाहिँ खुसीको कुरा हो, जुन काम चाहिँ बालेन शाहले गरे।
बालेन हिरो कि भिलेन?
बालेन हिरो कसरी भिलेन भन्ने
नक्सा त राखिदिनु भयो तर यहाँलाई भेट गर्न दिनु भएन रहेछ।
होइन, उहाँले अब चाहनु भएन। मैले एक दुईपटक प्रयास गरेँ, अब त्यो सफल नभएपछि मैले पनि भेटिनँ। तर के भने उहाँको र मेरो बिचमा कुनै मनमुटाव भएको छैन र कुनै बेला अब नयाँ नक्सा बनेपछि त्यो नक्सा दिन जाने योजना गरिरहेको छु मैले।
उहाँले लिनु होला नलिनु होला?
त्यति बेला थाहा हुन्छ भिलेन कि हिरो भन्ने कुरा चाहिँ।
कहिले जानुहुन्छ नक्सा दिनलाई चाहिँ?
अब सकेसम्म छिटै।
बालेनले गरेको कामहरू अरू नक्सा बाहेक अरू कामहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ र उहाँको त आलोचना भइरहेको छ, यहाँ जस्ता धेरै मान्छेहरूले भेट्न खोजिरहनु भएको छ बालेनलाई, तर बालेनले टाइम दिइरहनु भएको छैन, पब्लिकलाई भेट्नुहुन्न भन्ने गुनासो धेरै छ नि त।
अब त्यो उहाँको कुरा भयो। अब जसको बढी आलोचना हुन्छ त्यो मान्छे चाहिँ अब काम गरिरहेको छ भन्ने बुझ्नुपर्छ। उहाँ काम गरिरहनु भएको छ। मलाई चाहिँ भन्नुपर्ने कुरा के छ भने बालेन शाहले नयाँ कानुन निर्माण गरेर नयाँ काम गरेको छैन क्या। उहाँले भएकै कानुनमा टेकेर उहाँले नयाँ नयाँ काम गरिरहनु भएको छ, पहिलेकाले नगरेको काम। र उहाँप्रति जनताको आकर्षण छ, त्यसको फाइदा पनि लिनुभएको छ उहाँले। मलाई जनताले चाहिँ पत्याएका छन् भने म अरूलाई किन पत्याउँ भन्ने हिसाबले
खुसी हुनुहुन्छ बालेन्द्र शाहदेखि यहाँ खुसी हुनुहुन्छ?
होइन, काम गर्ने व्यक्ति भएको हुनाले म त खुसी नै छु।
यहाँले गर्नुभएकै स्टडी अनुसारै जुन ग्रेटर नेपालको नक्सा छ त्यसमा त भूगोल मात्रै छैन, जनसङ्ख्या पनि छ।
हजुर,
कहाँदेखि कहाँसम्म कति जनसङ्ख्या रहेछ त्यो पनि स्टडी गर्नुभयो होला नि, कति रहेछ त ग्रेटर नेपालको?
गरेको छ। नेपालको अहिलेको जनसङ्ख्या समेत जोड्दाखेरि झन्डै 10 करोड पुग्छ,
सबैभन्दा धेरै दक्षिणतर्फ हो।
दक्षिणतर्फ नै हो
त्यसो यहाँले लालु प्रसाद यादवलाई नेपालको प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ। यो लालु प्रसाद यादव भनेको एउटा क्यारेक्टर भयो, या दक्षिणतर्फ जनसङ्ख्या धेरै भए पछाडि त नेपालको प्रधानमन्त्री राष्ट्रपति पनि दक्षिणतर्फकै हुने सम्भावना त बेसी भयो नि,
क्यारेक्टर भयो। सम्भावना होइन, 100% उनीहरू नै हुन्छन्।
त्यसको लागि यहाँ तयार हुनुहुन्छ?
म चाहिँ मानसिक रूपमा तयार। कसरी भन्नुहुन्छ भने एकछिनलाई मानिलिनु सुगौली सन्धि भएन, भएको थिएन। सुगौली सन्धि नभएको भए हाम्रो सिमाना कहाँ हुन्थ्यो? आज ग्रेटर नेपालले जति क्लेम गरेको छ त्यो सबै क्लेम हुन्थ्यो, जनसङ्ख्या त्यही हुन्थ्यो। कहिलेदेखि हुन्थ्यो? सन् 1815देखि नै, 15भन्दा अगाडिदेखि नै भनौँ न अझ हाम्रो जमिन त्यो हुन्थ्यो, हाम्रा नागरिक त्यो नै हुन्थे। यहाँ अहिले इन्डियाले एउटा गेम के खेलिरहेको छ भने ग्रेटर नेपालको प्रभाव विस्तार हुँदै गयो, मान्छेहरू यो अवधारणाप्रति कन्भिन्स हुन थाले। त्यस कारणले अब यसलाई कसरी सेटब्याक गर्ने भन्दाखेरि चाहिँ यो त मलाई कतिपयले के भन्छन् भने त्यो फणीन्द्र नेपाल भन्ने फटा हो, यो त भएको नेपाललाई पनि इन्डियामा मिलाउनुको निमित्त इन्डियाले पैसा दिएको खाएर त्यो काम गरिरहेछ। तर्क छैन। कतिपयको भनाइ के छ भने तपाईँले अहिले भर्खर भन्नुभयो क्यारेक्टरको रूपमा लिनुभयो लालु प्रसाद यादव प्रधानमन्त्री हुन्छ अथवा राष्ट्रपति हुन्छ अनि नेपाल एउटा पावरफुल कन्ट्री बन्छ। त्यो लालु प्रसाद यादव भन्ने व्यक्ति त्यो पावरफुल एउटा चाहिँ नेपालको प्रधानमन्त्री बन्छ कि त्यसलाई इन्डियामा मिसाइदिएर चाहिँ मुख्यमन्त्री पनि बन्न पाउँछ कि पाउँदैन, त्यो अवस्था हुन्छ। तर नेपालमा रहँदाखेरि त 100% कन्फर्म छ कि ऊ प्रधानमन्त्री हुन्छ। अनि हामी चाहिँ के भन्छौँ भने पहाडे मुलका मान्छेले मात्रै शासन गर्नुपर्छ भन्ने सोच राख्ने हो भने मलाई जति गाली गरे पनि भयो, थुके पनि भयो, होइन, ढलमा बगाए पनि भयो, म राष्ट्रघाती रहेछु। तर के भने जमिन लिने जनता नलिने भन्ने कुरा हुँदैन। र ती जनता अहिले पनि तपाईँ चाहिँ के अरे गङ्गाको किनारतिर जानुभयो भने त्यहाँका चाहिँ कतिपय किल्लाहरू अझै पनि चाहिँ जीवित छन्। त्यहाँ नेपाल यहाँसम्म आएको थियो, नेपालको शासन थियो यहाँ, हामी त नेपाल मनपर्छ भन्ने मान्छेहरू हामी पाउँछौँ। अनि नेपालमा लिनको निमित्त चाहिँ अरू कसैले पनि प्रयास नगर्ने, त्यो काम चाहिँ खालि फणीन्द्र नेपालले गर्नुपर्ने, अनि यो पनि गलत काम गरेको हो। त्यसो भए 1950को सन्धि किन गरेको? त्यसमा धारा 8मा किन त्यो लेखेको? अनि 1950कै सन्धि नेपाल र बेलायतको बिचमा भएको सन्धिको धारा 8मा त्यो कुरा किन लेखेको?
यहाँ प्रष्ट प्रष्ट तरिकाले भन्नुहोस्, त्यहाँको जनतालाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने, जबकि नेपालमा पहाड या पहाडी उपनिवेश भनेर मधेसका मान्छेहरूले धेरैले पनि भन्छन्।
अनि इन्डियन इन्डिपेन्डेन्स एक्टमा चाहिँ त्यो कुरा किन लेखेको?
अनि यहाँ काठमाडौँले चाहिँ मधेसी जनजातिलाई पनि सम्मान गर्न सकिरहेको छैन भन्ने गुनासो पनि छ नि। हामीले ग्रेटर नेपालको जनतालाई एक्सेप्ट गर्न सक्छौँ कि सक्दैनौँ? प्रष्ट प्रष्ट तरिकाले भनिदिनुहोस् न।
त्यति बेला त म त 100% हामीले एक्सेप्ट गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने होइन कि उनीहरूले हामीलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्न सक्छ। न्यु खोज्ने हो भने हामी करिब 2 करोड छौँ, अब कुमाउँ गढवालतिर जाने हो भने अर्को 1 करोड थपिएला।
र उहाँहरूलाई चाहिँ नेपालप्रति सद्भाव छ कि छैन, कस्तो छ नेपालप्रति आत्मीयता, या फेरि ग्रेटर नेपाल भइदिए हुन्थ्यो, नेपालको शासनमा जान पाए हुन्थ्यो भन्ने छ कि छैन? तपाईँले के पाउनु भएको छ?
त्यो कुरा तपाईँले पनि युट्युबहरूमा, यो कुमाउँ गढवालमा बनेका युट्युबहरूमा नेपालमा मिल्न पाए हुन्थ्यो भन्ने किसिमका आशय व्यक्त भएका कुराहरू हामी पाउँछौँ। अहिले सिक्किमले पछिल्लोचोटि दार्जिलिङमा हामी चाहिँ इन्डियामा होइन, हामी इन्डियाबाट पृथक एउटा चाहिँ देश चाहन्छौँ भनेर चाहिँ आन्दोलन गरिराखेको पनि हामीले सुनेका छौँ, होइन। तर कुरा चाहिँ केमा आउँछ भने माधवजी, यो कुरा एउटा अभियन्ताको रूपमा मैले कुरा उठाएँ, मैले यो कुरा उठाउँदै आएको 35 वर्ष भयो, निरन्तर म यसमा लागि परेँ। मेरो कन्टिन्युटीका कारणले नै तपाईँले मलाई आज यहाँ अन्तर्वार्तामा बोलाएको हो। मैले बिचमा छोडिदिएको भए तपाईँले मलाई फेरि बोलाउनु हुने अवस्था उत्पन्न हुने थिएन, होइन। किनभने ती जनतालाई हामीले लिनुपर्छ र ती जनताको राष्ट्रियताप्रति शङ्का गर्नु हुँदैन। हिजो उनीहरू हामीसँगै थिए, समय त 200 वर्ष, 210 वर्ष हुन आँटिसक्यो, होइन। समय त निकै लामो भयो, तर के भने त्यो धेरै ठुलो कुरा होइन एउटा देशको सन्दर्भमा। किनभने म के भन्छु भने ती जनतालाई हामीले लिनुपर्छ, उनीहरूको बहुमत हुन्छ, तिनीहरूको शासनमा बस्नुपर्छ।
काठमाडौँको जनताले त राजेन्द्र महतो र महन्त ठाकुरलाई पनि इन्डियन भन्छ नि, धेरैले त्यसरी आलोचना गर्छन् नि त।
होइन, एउटा कुरा माधवजी, कुरा के भने अहिले जुन ग्रेटर नेपालको कुरा उठ्यो नि, उठ्दै आइरहेको छ नि विगत 2 दशकदेखि, यो जनस्तरमा, नागरिक स्तरमा, गैर सरकारी स्तरमा उठेको हो। नेपालले त मानेको छैन यो कुरालाई। मैले नेपाल सरकारसँग एउटा प्रश्न गरेँ, नैतिक प्रश्न। म के अरे संयुक्त राष्ट्रसङ्घमा जेनेभामा गएर बोलेँ, म पहिलो नेपाली हुँ जसले चाहिँ गैर सरकारी तौरबाट नेपालको सिमाना यहाँदेखि यहाँसम्म इन्डियाले मिचेको छ भनेर बोलेको, त्यो अभिलेख दर्ता भएको छ त्यहाँ। अनि अब नेपाल सरकारले मलाई त्यहाँ गएर बोल्न किन दियो, अथवा म लुकीछिपी गएँ अरे एकछिनलाई मानिलिउँ, सरकारलाई थाहा नदिकन फर्केर आउँदा त थाहा पाउँछ, मलाई समातेर कसको आदेशले बोलिस्, किन यो देशको सिमाना चाहिँ थपघट गर्ने कुरा गरिस्, त्यहाँ गएर सिमानाको पुनर्लेखन गर्ने अधिकार तँलाई कसले दियो भनेर सोध्न पनि सकिन्छ। मलाई सोध्नु पऱ्यो भने मलाई कारवाही गर्न सक्ने भए, तर कारवाही गर्नुभन्दा पहिले 1950 को सन्धिको धारा 8, 1950 अक्टोबर 30 को सन्धिको धारा 8, इन्डियन इन्डिपेन्डेन्ट एक्टका धाराहरू त्यसलाई पनि ध्यान दिएर मलाई चाहिँ कारवाही गर्नु भनेर मैले भनेको छु।
अघि पनि बताउनु भयो माधव प्रसाद घिमिरे राष्ट्रिय कवि, उहाँले जुन गीत लेख्नुभयो उहाँले भनेको भन्दा बेसी भूमि रहेछ होइन त्यसो भए।
हजुर हजुर,
अनि उहाँले त अलिकति राष्ट्रघातै गर्नुभएको रहेछ नि त, यहाँले त त्योभन्दा धेरै भूमि पत्ता लगाइदिनु भयो।
होइन, कस्तो भने उहाँले लेख्नुभयो पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेका थियौँ। अब काँगडामा त हामी हारेको, पुगेका चाहिँ हौँ तर हार्यौँ। अनि सतलज नदीमा वारी आएर बसेको नेपाली सेना, तर उतापट्टि चाहिँ रावीसम्म मण्डी लगायतका ठाउँहरूमा, कुल्लू मनाली जस्ता ठाउँहरूमा चाहिँ नेपालले त्यति बेला चाहिँ बजिर भन्दो रहेछ कि, भनेको मन्त्री सरहको पद दिएर राखेको रहेछ। रणजित सिंहसँग लडाइँ भयो संसार चन्दसँग मिलेर, अनि त्यस पछाडि नेपाल हारेर फर्कियो। तर बाँकी रहेको नेपालको जमिनमा चाहिँ फेरि लडाइँ उनीहरूले लडाइँ गरेनन्। त्यो चाहिँ पछि अङ्ग्रेजको पालामा चाहिँ त्यो जमिन हाम्रो गुम्यो। माधव घिमिरेलाई हामीले चाहिँ राष्ट्रघाती भन्न मिल्दैन, किनभने उहाँले त अब भनौँ न इतिहासकार नै कतिपय इतिहासकारहरू त्यहाँ रावीसम्म पुग्दैनन्, यता कामाख्यासम्म पुग्दैनन्। यहाँ हेर्नुहोस् नेपालमा के छ भने इतिहास लेखन पनि गाइडेड छ, इन्डियालाई खुसी पार्नको निमित्त लेखिन्छ। त्यस कारणले हामीले त खोज्यौँ, कसैले क्वेसन गर्न आउँछ भने म उत्तर दिन तयार छु।
त्यसो भए महात्मा गान्धीले पनि नेपाललाई त धोका दिनुभएको रहेछ है।
महात्मा गान्धीले त एकदम धेरै ठुलो धोका दिएको।
कसरी महात्मा गान्धी नेपालको लागि धोकेबाज हो, अलिकति प्रश्न पारिदिनुहोस् न,
अङ्ग्रेजलाई धपाउने नेपालीले राणालाई पनि धपाउँछन् भन्नुको अर्थ के हो भने यो जमिन नलगाउनु यिनीहरूले भन्ने हो नि।
त्यो कन्टेक्स्ट सहित बताइदिनुहोस् न, कसले कोसँग कुरा भएको थियो भनेर।
यही जुद्ध शमशेरको पालामा हो कि पद्म शमशेरको पालामा, म यसमा चाहिँ सरी भन्छु, कन्फ्युज भएँ। तर ती प्रधानमन्त्रीले चर्खा प्रचारक सङ्घका यता नेपालमा अध्यक्ष थिए तुलसी मेहर श्रेष्ठ भन्ने गान्धीका चेला। अनि राणा प्रधानमन्त्रीले उनलाई त्यहाँ पठाए, ल महात्मा गान्धीलाई सोधेर आउनु, त्यो जमिनको बारेमा उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि जमिन लिन सक्नुहुन्छ तर अङ्ग्रेज धपाउने नेपालीहरूले राणा पनि धपाउँछन् नि, होस गर्नु भने। तुलसी मेहरले त्यही भने त्यही कुरा, ओहो हामीलाई धपाउँछन् भने त किन लिने, नरहे बाँस नबजे बाँसुरी, नलिने। त्यस कारणले म महात्मा गान्धीलाई धोकेबाज भन्छु।
यस्तै गरी अहिले पनि महाकालीभन्दा पश्चिम नेपालको भूमि छ होइन।
हजुर
हाम्रो राष्ट्र अहिले भइरहेको राष्ट्रगानमा पनि मेचीदेखि महाकाली भनेर छ एउटा लाइन। अब यहाँलाई के लाग्छ, यो अहिले भएको राष्ट्रगान राष्ट्रघाती हो कि होइन? किनभने महाकालीभन्दा पश्चिम पनि नेपाल छ।
माधवजी, तपाईँले चाहिँ अब अर्को इन्टरभ्यू गर्नुपर्ने प्रश्न गर्नुभयो, तर म अलिकति उत्तर त दिन्छु। यो राष्ट्रगान, एउटा राष्ट्रगानलाई नेपाली जनताले मान्नुपर्छ भन्ने हदसम्म म मान्छु, तर यो पुरै राष्ट्रघाती हो र इन्डियाबाट प्रायोजित राष्ट्रगान हो। त्यति बेला जति बेला चाहिँ 62-63 को आन्दोलनको सफलतापछि अनि राष्ट्रगानै परिवर्तन गर्ने कुरा आयो, त्यति बेला चाहिँ दुईवटा राष्ट्रगान चाहिँ चर्चामा थिए। एउटा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो गोपाल प्रसाद रिमालको, अनि पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, यी दुईवटा मध्ये एउटा राख्ने कुरा भयो। र यसलाई समाप्त पार्नको निमित्त अनि राष्ट्रगान प्रतियोगिता भयो त्यहाँ। अहिलेको राष्ट्रगानमा कहाँ छ भावना, कहाँ छ राष्ट्रियता, कहाँ छ संवेदनशीलता, कहाँ छ अनुभूति राष्ट्रियताको? शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भन्ने एउटा कविता छ, त्यस्तै मात्रै हो। शब्दको एउटा चाहिँ भण्डार छ, अरू केही पनि छैन।
यहाँलाई त अब विद्यार्थी भनौँ कि शिक्षक भनौँ, साहित्यको विद्यार्थी, कस्तो पाउनु भएको छ नेपालको राष्ट्रगान, अहिले हाल भएको राष्ट्रगान?
हजुर,
कतिपयले त बालगीत जस्तो पनि भन्छन्,
अहिलेको राष्ट्रगान अब यो प्रायोजित हो, हेर्नुहोस्, इन्डियन एम्बेसीबाट पास भएको राष्ट्रगान हो। अब पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने भएको भए त उनीहरूलाई सही हुन्थेन। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे नै सानो हाम्रो भन्ने त्यो पनि भएको भए पनि त्यो उनीहरूलाई सही हुन्थेन। र उनीहरूले आफूलाई उपयुक्त हुने, नेपालीले आफ्नो इतिहास बिर्सने राष्ट्रगान खोजे, त्यही पाए, त्यही चल्यो। तर यो आन्दोलन अर्को पटक आन्दोलन हुँदाखेरि यो राष्ट्रगान राष्ट्रगानका रूपमा रहँदैन।
के त्यस्तो सम्भावना देख्नु भएको छ?
सम्भावना प्रशस्त देखेको छु मैले।
कस्तो के सम्भावना देख्नु भएको छ? अलिकति
होइन, आन्दोलन हुन्छ, हेर्नुहोस्, तपाईँले अहिले पनि देख्नुभएको छ। अब यो आन्दोलनको आँधीबेरी अब अर्कै किसिमको आन्दोलन हुन्छ, श्रीलङ्का र बङ्गलादेशमा भएको भन्दा पनि खतरनाक हुन पनि सक्छ, होइन? त्यति बेला यो राष्ट्रगानको कुनै अस्तित्व रहने छैन, परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ। अब हामी अलिक अन्त्य अन्त्यमा पनि आएका छौँ। यहाँले के कस्ता चुनौतीहरू अहिलेसम्म फेस गरिरहनु भएको छ यो मुद्दा उठाए बापत, जस्तै मिडियाले पनि स्थान दिएन भनेर भन्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न यहाँको चुनौतीहरू मात्रै भनिदिनु होला।
अब विचार छाप्न डराउँछन्, छाप्नै चाहँदैनन्। अब घटना घट्यो भने चाहिँ न्युज आउँछ कहिलेकाहीँ। अनि अब यो धेरै पटक दोहोऱ्याउँदाखेरि चाहिँ अलिक एउटै कुरा कति गरिरहनु जस्तो लाग्छ। हेर्नु, अब ज्यान मार्ने धम्की पाइयो, करोडौँ रुपियाँको अफर पाइयो, अनि अब कुइनाले चाहिँ पहरोमा हिर्काउने कुइनै खुस्किन्छ, टाउको ठोक्नु भने निधारबाट रगत आउँछ भनेर चाहिँ त्यो डर देखाउने। अनि यो विषयबाट चाहिँ कसरी यसलाई फर्काउन सकिन्छ भन्ने किसिमका कुराहरू भए। र यो चाहिँ मैले अरू कसैबाट चाहिँ गाइडेड भएर यो काम गरेको होइन। म त कक्षा 6 मा पढ्दाखेरि पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने गीत सुनेपछि अनि त्यति बेलै इतिहास पढाउने गुरुले चाहिँ सुगौली सन्धि हुँदाखेरि हाम्रो जमिन चाहिँ अङ्ग्रेजहरूले लुटेर लगे भन्दाखेरि मेरो रौँ ठाडा ठाडा हुन्थ्यो कि म त्यो स्वतःस्फूर्त रूपमा चाहिँ यो विषयमा आएको हुँ।
र कतिपयले चाहिँ यहाँलाई के पनि भन्छन् भने यो भारत विरोधी गतिविधि बढाउनको लागि पाकिस्तानले पनि यहाँलाई स्पोन्सर गरिरहेको छ र चिनले पनि स्पोन्सर गरिरहेको छ भनेर धेरैले भन्छन्।
हजुर,
यहाँलाई ठ्याक्कै कसले चाहिँ गरेको छ स्पोन्सर बताइदिनुहोस् न।
मलाई कसैले पनि गरेको छैन। स्पोन्सर गरेको भए म आज 75 जिल्लाको सदरमुकाममा जान चाहन्छु, 75 जिल्लामा ग्रेटर नेपालको नक्सा राख्न चाहन्छु, हरेक चाहिँ नगरपालिकामा पुग्न चाहन्छु। कसैले स्पोन्सर भनेको पैसा दिने नै हो, होइन? जस्तो म धेरैलाई के लाग्छ भने यो म फणिन्द्र नेपाल धेरै पटक चिन गयो, चिन गएको ऋण तिर्न नसकेर अहिले म हैरान छु। मलाई चिनले एकपटक बोलायो 2019मै, त्यसमा चाहिँ त्यो एसियन अप्रो एसियन जस्तो सम्मेलन थियो। त्यो सम्मेलनमा चाहिँ ग्रेटर नेपालकै बारेमा मैले बोल्न पाएँ, 7 मिनट बोलेको थिएँ मैले। त्यति बेला चाहिँ उनीहरूले 4 दिनको लागि होटल खर्च, पैसा दिएको होइन, होटलमा बसाए, अब प्लेन टिकट पठाइदिए, अब ट्याक्सी खर्च आफ्नै, उताबाट ट्याक्सी खर्च आफ्नै, त्यसरी जम्मा एकपटक मैले चाहिँ चिनको सरकारी पैसा उपभोग गरेको छु, म ढाँट्दिनँ। तर अरू हरेक पटक म आफै गएको छु। अनि पाकिस्तानको कुरा गर्नुहुन्छ भने मलाई एकजना पत्रकारले के भनेको थियो भने, फणिन्द्र नेपालजी तपाईँलाई पाकिस्तानीहरूले चाहिँ सहयोग गरे भने पनि नलिनु होला, किनभने they are not political, they are criminal. अनि इन्डियाले पाकिस्तानको सहयोगबाट फणिन्द्र नेपाल चलेको छ भन्ने थाहा पाएको भए म अहिलेसम्म रहँदैन थिएँ यो दुनियाँमा। उनीहरू त्यति असहिष्णु छन् पाकिस्तानप्रति।
निष्ठाले बाँचिरहनु भएको छ अहिलेसम्म।
म निष्ठाले बाँचिरहेको छु।
र अन्त्यमा
भन्नु न तपाईँलाई म अस्ति भन्छु, एकपटक म चाहिँ सिंहदरबार अगाडि लिपुले खै सरकार भनेर गएँ। त्यति बेलामा चाहिँ मेरो खर्च कति भन्नुहुन्छ भने 150। एउटा A4 साइजको पेपर बनाएको थिएँ, डिजाइन गऱ्यो, अनि त्यसलाई चाहिँ प्रिन्ट गर्न गएको 150 हो, तर तपाईँलाई यस्तो काम गर्नु हुँदो रहेछ, 100 रुपियाँ दिनु न भने। अनि त्यही अनि ब्यानर बनाउनु दिएको ठाउँमा 50 रुपियाँ, 150 रुपियाँमा मेरो आन्दोलन भयो। त्यस कारणले गर्न खोज्दाखेरि चाहिँ पैसै पैसा चाहिन्छ भन्ने छैन कि। पैसा भए सङ्गठन बनाइन्थ्यो, जुलुस निकालिन्थ्यो, मान्छे पैसा तिरेरै ल्याइन्थ्यो, हा हो हुन्थ्यो, धेरै कुराहरू हुन्थे।
पैसा नभएर गाह्रो भइरहेको छ।
पैसा नभएर गाह्रो भइरहेछ।
र अन्त्यमा यो नडराई भनिदिनुहोस् न, चिनले कब्जा गरेको भूमि चाहिँ कहिले फिर्ता ल्याउनुहुन्छ?
हजुर
भूमि फिर्ता ल्याउन नसके पनि नक्सामा चाहिँ कहिले ल्याउनुहुन्छ?
माधवजी, अब तपाईँले यति भनेपछि म यसलाई गम्भीरतापूर्वक लिन्छु। हामीले राख्न मिल्ने त अवस्था रहेछ भने नराख्ने भन्ने कुरा आउँदैन। तर के भने सरकारले कसरी यो कुरालाई निप्टारा गरेको छ राजा महेन्द्रले, किनभने 2013 को सन्धि तपाईँ आफै हेर्नुहोस् न, सन्धि गरेर छोडेको छ। अनि के भनेको छ राजा महेन्द्रले, हामी उपनिवेशमा जमिन राख्दैनौँ, यो जमिन तपाईँहरू फिर्ता लिनुहोस् सबै। सर्वाधिकार सम्पन्न राजा त्यो बेलामा हो। तपाईँले भनेको कुरा चाहिँ राजाले छोडे भन्दैमा जनताले छोड्नु पर्दैन भन्ने होइन।
राजाले छोडे भन्दा जनताले छोड्ने कुरा हुँदैन,
त्यस्तो कुरा गर्दाखेरि त फणिन्द्र नेपालले ल्याएन भने अर्को नेपाल आयो भने त त्यो पनि त भन्न सकिन्छ नि,
तर त्यही कारणले गर्दाखेरि यहाँलाई पनि गाइडेड भन्छ नि त, उतातिर अब ल्याउन नसकेको कारणले गर्दा।
होइन। जति उदाहरणहरू, सन्दर्भहरू, अभिलेखहरू, सन्धिहरू अहिलेको ग्रेटर नेपालको नक्सा बनाउँदाखेरि हामीले पाएका छौँ, त्यस रूपमा एउटा सन्धि छ, त्यो सन्धिलाई चाहिँ 2013 सालको सन्धिले काटेको छ। हामीले ब्रिटेनसँग गरेका सन्धि चाहिँ रद्द हुन्छन् भनेर 1950 को सन्धिले भन्यो, होइन। अनि 2013 को सन्धिले पनि नेपालले चाहिँ तिब्बतसँग गरेको सन्धि रद्द हुन्छ भन्यो।
अन्तिम क्वेसन अब यहाँलाई, यहाँले यत्रो राम्रो काम गरिरहनु भएको छ, यहाँका कार्यकर्ताहरू चाहिँ किन नबनेका होलान्?
हजुर
यहाँ त एक्लै हुनुहुन्छ, जहाँ पनि एक्लै उपस्थित भइरहेको हुनुहुन्छ। अनि लास्टमा यहाँलाई भन्न मन लागेको कुरा केही अरू छ भने?
माधवजी, म अस्ति गएको फागुन 15 गते देखि भनौँ न रिटायर भएको त्रिभुवन विश्वविद्यालयको पाटन संयुक्त क्याम्पसबाट। अनि त्योभन्दा अगाडि क्याम्पसमा पढाइरहेको हुनाले अब कर्मचारीले चाहिँ सरकारको तलब खाएर अनि यस्ता गतिविधिहरू गर्दाखेरि चाहिँ कारवाहीमा परियो भने अब पेन्सन रोकिने अरू अरू कुराहरू हुन्थे, जस्तो कि अब म त प्रमोसन पनि मेरो रोकियो। त्यसले गर्दाखेरि अब सङ्गठन विस्तारमा मैले ध्यान दिइनँ। अब म फ्री भएको छु, अब सङ्गठन विस्तार गर्छु म जति आवश्यक पर्छ त्यति। अनि मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने मानिसहरू अनावश्यक कुरामा शङ्का गर्छन्। अनि अर्को कुरा चाहिँ काम नगरिकन परिणाम भन्छन् के। ग्रेटर नेपालको कुरा गरेन, ए ग्रेटर नेपाल त्यो हुँदैन, कहाँ दिन्छ इन्डियाले, तर उसले कुनै प्रयास गर्दैन, उसले खोजेको पनि छैन।
उसले कसरी प्राप्त हुन्छ भनेर किताब पढेको पनि छैन, कसैले भनिदिन्छ। अनि यहाँसम्म कि एक दुईवटा कुरा तपाईँलाई हाँस उठ्छ होला, साथीहरू मसँग बस्न मन पराउँछन् कुराकानी गर्न, र मोटो फोटो खिच्न डराउँछन्। फणेन्द्र नेपालसँग खिचेको फोटो इन्डियन एम्बेसी पुग्यो भने त हाम्रो बर्बाद हुन्छ। त्यस किसिमको त्रास पनि बनेको छ। तर एउटा खुसीको कुरा चाहिँ के छ भने यति धेरै चर्चा भयो, अघि हामीले कुरा पनि गऱ्यौँ, धेरै ब्याक चाहिँ तहसम्म यो ग्राउन्ड लेभलसम्म यो पुगेको छैन, तर के भने यसले चर्चा यति धेरै पाएको छ कि अब तपाईँको इन्टरभ्यू त लिनुभयो अहिले, त्यहाँ तपाईँले चाहिँ कमेन्ट हेर्नुहोला, राम्रै कमेन्ट पाउनुहुन्छ होइन। किनभने हामीले डराउनु भएन के। म अन्तिममा एउटा कुरा भन्छु, 46 सालको आन्दोलनमा त्योभन्दा अगाडि इन्डियाबाट चन्द्रशेखर यहाँ चाक्सीबारीमा गणेश मानसिंहको घरमा आए, भाषण गरे। उनले के भने भने तपाईँहरू आफ्नो मनमा राजाको डर जुन राख्नुभएको छ त्यो डर हटाउनुहोस्, त्यो डर हटाएको भोलिपल्ट तपाईँहरूले डेमोक्रेसी पाउनुहुन्छ भने उनले। त्यसलाई मैले अर्को ढङ्गले उल्ट्याएर भने मैले भन्छु, म भन्छु त्यो के भने हामीले इन्डियाले जुन तेल रोक्छ, के गर्छ, फलानचुक गर्छ, मार्छ भन्ने कुरा चाहिँ त्यो डर आफ्नो मनबाट हटाउँ, हामीले पनि ग्रेटर नेपाल पाउँछौँ, हामी डराउनु भएन।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद।
अब महत्त्वपूर्ण विषयमा धेरै पछि सम्झिनुभयो, यसका निम्ति माधवजीप्रति म आभारी छु।
हस्, thank you.